हेलो नमस्ते, म प्रकाश बुढाथोकी। मैले बनाएको भिडियोमा अलिकति भए पनि हजुरहरूलाई हेल्प मिल्छ भन्ने मैले पूर्ण आशा गरेको छु। मैले बनाएको भिडियोमा हजुरहरूलाई मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज हामी सिक्दैछौँ lasso tool, polygon lasso tool, magnetic lasso tool, तीनवटा टुललाई सिक्दैछौँ। लसो टुलभित्र तीनवटा टुल हुन्छ। Lasso tool, polygon lasso tool, magnetic lasso tool, यिनीहरू सिक्दैछौँ आज। लसो टुलभित्र तीनवटा टुलहरू हुन्छ। कन्ट्रोल प्लस एन गरेर न्यू फाइल ओपन गर्ने, न्यू पेज ओपन गर्ने, अनि हामी एउटा फोटो ल्याएर आउँछौँ। जस्तै मान्नुहोस् हामीले यो फोटो ल्याउँछौँ। लसो टुलको काम भनेको माउसको लेफ्ट कर्नर दबाएर काम गर्नुपर्दछ। जस्तै मान्नुहोस् यसरी दबाउने, जति राम्रो सेलेक्सन गर्न सकियो उति राम्रो फोटो कटिङ भएर राम्रो ब्याकग्राउन्डमा लग्न सकिन्छ, अर्को ब्याकग्राउन्डमा लग्न सकिन्छ। यसरी नछोड्ने है त, फेरि लेफ्ट माउसको लेफ्ट क्लिक गरेर दबाई होल्ड गरिराख्ने, नछोड्ने। यसो गरी सेलेक्ट गर्ने, यसलाई चाहिँ नछोड्ने है त। यसो गरेर हजुरहरूले बारिकीसित सेलेक्ट गर्नुहोला। यस्तो गर्ने, अनि फेरि जहाँनिर सुरु थियो त्यहाँनिर के गर्ने त, छोडिदिने। छोडेर के भयो त, यो यसको भाग सेलेक्ट भयो। लसो टुलको काम भनेको यो हो। यसरी सेलेक्ट भयो, सेलेक्ट भयो। जस्तै मान्नु सब यता अलि बाहिर बाहिर सेलेक्ट भयो, हामी फेरि लसो टुलमा जान्छौँ अनि पोलोग्राम लसो टुल लगेर एड सेलेक्सन ओके गर्ने। अनि फेरि हामी के गर्छौँ त, यसलाई यहाँ सेलेक्ट गर्ने, अनि यहाँ सेलेक्ट गर्ने, यहाँ सेलेक्ट गर्ने, यहाँ सेलेक्ट गर्ने, पोलिग्राम लसो टुलले अनि यहाँ सेलेक्ट गर्ने, अनि फेरि बाहिर बाहिरबाट यस्तो बाहिर बाहिरबाट क्लिक गरेर जहाँ सुरु गरेको थियौँ त्यहीँ लग्ने। के भयो त, बाहिर आयो। जस्तै अब भित्र ल्याउनलाई यहाँ जाउँ, अनि हामी के गर्छौँ त, यस्तो यस्तो के हुन्छ त, माइनस हुन्छ। अनि फेरि यताकोलाई पनि माइनस फिक्स ल्याउनु पर्यो, अनि यहाँनिर क्लिक गर्ने, यहाँ क्लिक गर्ने, अनि यहाँ क्लिक गर्ने, अनि यहाँ क्लिक गर्ने, अनि फेरि यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, अनि यहाँ क्लिक गरेर के भयो त, भित्र माइनस भयो। लसो टुलको काम यो भयो।
अनि फेरि मुभ टुलमा क्लिक गरेर हामीले अर्को साइडमा लग्न सक्छौँ। कटिङ गरेको फोटोलाई यस्तो लग्न सक्छौँ अर्को साइडमा, अर्को ब्याकग्राउन्डमा अथवा अर्को न्यू पेजमा लग्न सक्छौँ। जस्तो फेरि हटाउन अब कन्ट्रोल डी गरेपछि हट्छ। जस्तै मान्नुहोस् पोलिग्राम लसो टुलको पनि सेम काम यस्तै हो। पोलिग्राम लसो टुलको पहिले चाहिँ लसो टुललाई होल्ड गर्नु पर्थ्यो भने अहिले पोलिग्राम लसो टुललाई होल्ड गर्नु पर्दैन। जस्तै मान्नुहोस् कि कन्ट्रोल जे गरौँ, न्यू लेयरमा काम गरौँ, डुप्लिकेट लेयर बनाउनु पर्दछ। कुनै पनि फोटोको काम गर्दाखेरि डुप्लिकेट लेयर बनाएर काम गर्नु है त। पोलिग्राम लसो टुल भनेको यहाँनिर क्लिक गर्ने, टक्क मिलाएर जग्गा जग्गा बाहिर बाहिर फोटोको बाहिर बाहिरबाट फिट फिटबाट क्लिक गर्दै जाने। जस्तै मान्नुहोस् यहाँ यस्तो छ हेर्नुहोस्, यसलाई के गर्ने त हल्का क्लिक गर्ने अनि यहाँनिर बारिकीसित क्लिक गर्ने। जति राम्रो सिलेक्सन गर्न सकियो उति राम्रो कटआउट हुन्छ है त यो फोटो। यस्तो यस्तो गर्दै हजुरले एकदम बारिकीसित हजुरहरूले गर्नुहोला। यस्तो यस्तो गरेको लसो टुलले के थियो त होल्ड गरेर नछोडेरै लग्नुपर्ने थियो खिचेर होइन दर्को। यसले चाहिँ के छ माउसको कोर्नर छोडेर हल्का हल्का क्लिक गर्दै गर्दै के गर्ने त लग्ने। अनि जहाँनिर हामी आएका थियौँ वहाँनिर लगेर के गर्ने त यसलाई जोडिदिने। जोडेपछि के भयो त सेलेक्ट बन्यो, पुरै सेलेक्ट गर्यो यसले। यसको काम भनेको यो भयो। अनि फेरि मुभ टुलमा जाने, अनि फेरि यसलाई मुभ टुलले खिचेर यता लग्दा के हुन्छ त न्यू लेयर बन्दछ। जस्तै नै के बन्यो त न्यू लेयर बन्यो। यसलाई अब अर्को एक ठाउँबाट अर्को ठाउँमा लग्न सकिन्छ कटिङ गरेको फोटोलाई। म्याग्नेटिक लसो टुल भनेको कन्ट्रोल डी गरौँ, डी गरेपछि के हुन्छ डिसेलेक्ट हुन्छ। म्याग्नेटिक लसो भनेको कुनै पनि एउटै ब्याकग्राउन्ड, एउटै कलरको ब्याकग्राउन्ड भयो भने के हुन्छ त म्याग्नेटिक भनेको अटोमेटिक सेलेक्ट हुन्छ यसले। जस्तै मान्नुहोस् यो चाहिँ एउटै ब्याकग्राउन्ड छ होइन, बराबर प्लेन ब्याकग्राउन्ड छ। प्लेन ब्याकग्राउन्ड भयो भने के गर्छ त अटोमेटिक चिप्किन्छ। जस्तै मान्नुहोस् यहाँनिर के गर्दै जान्छु म यसलाई सार्दै जान्छु, हेर्नुहोस् यो अटोमेटिक के छ त म्याग्नेटिक मतलब चिप्किँदै जान्छ। म्याग्नेटिक लसो टुल के छ त अटोमेटिक सेलेक्ट चिप्किँदै गइरहेछ। हेर्नुहोस् के छ त्यसले अटोमेटिक काम गरिरहेछ। जहाँ जहाँ म लिइरहेको छु माउसको त्यो कोर्नर वहाँनिर अटोमेटिक काम गरिरहेछ हेर्नुहोस्। जस्तै मान्नुहोस् यता गयो भने के गर्ने त अब यता गयो भने ब्याक स्पेस दबाउने, control plus back space. Back space दबाउँदा के हुन्छ त एक कदम पछाडि जान्छ। फेरि दबाउनुहोस् के भयो त अलि पछाडि गयो हेर्नुहोस्। ब्याक गर्नलाई कन्ट्रोल प्लस ब्याक स्पेस दबाउने, के छ त अटोमेटिक सेलेक्ट हुँदै जान्छ। म्याग्नेटिक लसो टुल भनेको एउटै किसिमको ब्याकग्राउन्ड हुनु पर्यो है, प्लेन ब्याकग्राउन्ड हुनु पर्यो। यसो गरेर के गर्नु त यहाँनिर क्लिक गरिदिने, गरेपछि पनि के गर्छ सिलेक्ट गर्ने काम गर्यो। आजलाई यति नै, अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि बाई। भिडियो मन परेमा लाइक कमेन्ट गर्न नछुटाउनुहोला।